प्रस्तुत छ कथाकार नवीन विभासको पिनसिंगे शीर्षकको यो कथा। डोकोबाट ओर्लेपछि जमलाल लाहुरेको पनि मन थामिएन। उनले भने, ओए वीरमाने, चस्मा लेटो। त्यस बेला एक हुल लाहुरे टोलीले थुर्पाधुरीमा पसिना ओभाइरहेको थियो। आँखा डुलाउँदै एक आपसमा ऊ देख्यौ भन्दै थिए। कोहीले जुङ्गारतिर औँलाले देखाउँदै त कोहीले होलेरी। लाहुरे बैशाखीको भरमा उभिए, चस्मा लगाए। चस्माको बाटोबाट आँखा हिँडाउँदै थुर्पाधुरीबाट अलि पर गए। त्यसपछि हेर्न थाले कुनै सम्झना छुटेजसरी। खर्सुको बोटमा ध्वजा अक्षता तितेपाती चढाएको अघिल्तिर एकपाली टक्क उभिए र सानो ढुङ्गा चढाएर भने, हे परमेश्वरी रक्षा गर, हे कुलदेव पितर। घाम हतार हतार थुर्पाधुरी उक्लँदै थिए। बैशाखीले थामेन वा मनले। एकछिनपछि लाहुरे ठचक्क बसे। आफ्नो गाउँ हेर्न खोजे। बाँसका बोटले छेके। सिस्ने हिमाल हेरेर भए पनि चित्त बुझाउन मास्तिर उक्लिए। देखे हाँसिरहेको सिस्ने हिमाल। हेर वीरमाने, म उछित्ते जाने बेला पनि यस्तै गरी हेरेको थिएँ। लाहुरेले आँखा चिमचिम पारे। म बद्दा भइकन खड्डामा जाने भइगेँ, तर यो सिस्ने उस्ता उस्तै। त्यसपछि चस्मा झिके, दायाँ हातले आँखा सरक्क पुछे। होइन, चस्माले नि माया मार्यो कि क्या हो, झिरमिर झिरमिर पो देख्छु। चस्मा घरि झिक्दै घरि लगाउँदै लाहुरेले भने, हेर वीरमाने, हिँती त हो म उछित्ते नाचेको। उनले सम्झिँदै भने, मलाई नचाउँदै हतारू मरिमरि हाँसेका थिए। उछत्ते जाँदा उनी 14 वर्षको घरमा पुग्दै थिए। सम्झेर बैशाखी बिनै उभिन खोजेपछि उनी झन्डै लडे। बायाँ गोडा त उनले बर्मामै छाडी आएका थिए। विगत जति फर्केर आएपछि उनको अनुहार मलिन भयो। हेर्दा हेर्दै जुग जमानाले नेता काट्यो। बैशाखीलाई दायाँ हातको बुढी औँलाले कोट्याउँदै उनले भने, ओइ बद्दी, कक्कर भर्तो। त्यसपछि उनको हात गलामा पुग्यो अनि पुग्यो कपालमा। कहाँ उछित्ते जाँदाखेरिको जम्लाले, कहाँ अहिलेको लौरे बद्दा, कहाँ पहिले छुट्टीमा आउँदाको लौरे, कहाँ खरालमा जान लाग्या लौरे। आफूलाई तौलदा तौलदै आकाश पताल पाएर एकछिन झस्किए अनि भने, सिन्की झोलै झोल गइगेछ दिन पनि उडै खोलै खोल। बगेको खोला सम्झेर जुरुक्क उठ्न खोजे। उछित्ते नाचेको ठाउँमा उभिएर यताउति हेरे। बटुवाले पाती ध्वजा चढाउने यामानको खर्सुको बोट उनी जस्तै थियो। एकपाली सुमसुमाउन खोजे। फरक्क फर्केर खर्सुको बोटलाई बायाँ पारेर दक्षिणतिर आँखा डुलाए। खैटो अलकत रक्सी देऊ, घाँटी सितान्छु। पछि लागेका कुइने साहु थुर्पाधुरीमा आइपुग्ने बित्तिकै रक्सी मागे। एकै गाँस पार्लान् जसरी लाहुरेले साहुलाई हेरे। खुट्टा पनि पसिना पनि रहर पनि खुसी पनि हलहलाउँदो बैंस पनि कुहिरे र देशी मिलेर खाए। बचेको शिला पनि कति निचोर्छ है सौ तमहरूले। जुरुक्क उठेको लाहुरे रिस साहुमाथि पोखे। अब त निचोरेसी गुटा आला। साथमा थिए पेन्सन बुझ्न जाने दिनसँगै बाक्लिएका चेलीबेटी, तिनका छोराछोरी र कुइने साहुहरू। लाहुरिनीले स्टिलको कटौरामा रक्सी दिइन्। ठिक त्यसै बेला एक हुल खच्चर आए। डोको र कुम्लो कुटुरो बाटोघारीतिर साइड लगाए। लाहुरेलाई बोक्ने डोको छेउमै थियो। खच्चरसित आएको थियो अर्को लाहुरे बथान। घर कहाँ पर्यो होला? बसम, कक्कर सक्कर खाइकन बाटो लागम्ला। लाहुरेले सोधे बुढाबुढी, दुई चार तन्नेरी र भुराभुरीको दलबललाई। पिनसिङ्गे रिनसिङ्गे, लौरो टेक्दै हिँडेका बुढाले भने, मोराबाङ्गे। जति धेरै पेन्सन उति धेरै ऋण हुन्छ भन्दै लाहुरेलाई गाउँघरमा गरिने व्यङ्ग्य सापती गरी रुकुम मोराबाङका लाहुरेले पिनसिङ्गे रिनसिङ्गे भनी परिचय दिएका थिए। 88 लै चिन्छौ? किन नचिन्नु, मेरै नम्बरी त हुन् नि। हँ, तमी? म 89 को। हँ, एउटै नम्बरी पो रहेछौँ नि, होइन? खापखोप्पै भइगिछौ क्यार? दुवै लाहुरे नजानिदो गरी झस्किए। लाहुरमा छँदाका अनुहार सम्झेर दुवैको मन तिर्खायो। खै त 64 छैन, अर्को साल हाम्रै पनि के भर? लाहुरे आँखाले धमिलो देखे सायद। नेटो कातेको लाहुरेको सम्झना करक्क फर्केर आए जसरी दुई लाहुरेका आँखा तिला, डुम्ला, दर्बै, जुगारलाई फन्को मारे। चस्मा यसो उसो पार्दै बुढो नजर घुमाउँदै हेर्न खोजे। धुम्लो धुम्लो देख्छु। गाउँमा भएका तन्नेरीलाई विश्वयुद्धमा लाने याममा तिनका मन फरक्क फर्क्यो। यी दुई लाहुरेलाई गल्लाले यही बाटो हुँदै समुद्र पारी पुर्याएको थियो। गोठमा लुकिम, 88 को जयमाने, 90 को लालबिरेस त, लाहुरेले भनेपछि अर्को लाहुरेले पनि होमा हो मिलाए। जबरजस्त लग्यो नि, दशैंका बोके जस्तो। सरकार गट्लो भए किन जाना हुन्, अहिलेसम्म नि उतै लाहुर गयागयै छन्। बर्माको जङ्गलमा गुमाएको गोडा सम्झेर झल्यास्स भए। छुटेको खुट्टासितै बल्झिए आफ्ना आँखै अघि मारिएका नम्बरीहरू। त्यसपछि उनले सोधे, डोंगा र पानी जहाजमा हालेर लगेका हामीमध्ये कति फर्क्यौँ हँ? छोरी चेली, नम्बरी, इष्टमित्र र साहुको लर्कोमा विगतका उकाली ओह्राली लाहुरे आँखामा फेरि फर्केर आए। पल्टनमा हाँसे खेलेका लाहुरे क्रमशः पहेलिएका पात झर्न थालेझैँ हरेक वर्ष छुट्दै गएका खबरले लाहुरे अनुहार मलिनिएका थिए। र हेर्दा हेर्दै पेन्सन लिन जाने नम्बरी पनि शिला खोजे जस्तै खोज्नु पर्दा अत्तालिएका थिए लाहुरे मन पनि। यसपालि अर्को पालि उकुस मुकुसिए। अब त गाउँबाट जाने म मात्रै बचेँ। कपुर कोततिर हेर्दै लाहुरेले भने, आइमास के हुन्छ के? के भरोसा मानो पुगेको मान्छेको, भगवानको कानमा नपरोस् भो। यति भनी ख्वाक्क खोके। मासी परान सकिगे, आइमास के आइएला र, ज्यानले हार खाइलो।
के सम्झेर कुन्नि?
चारैतिर नजर डुलाए। उनको आँखाले कहाँ हो कहाँ तल कता देख्यो। इज्यारो हावा भए कुरा नगर, के अहिले माना सकिगो होला र त? लाहुरेनीले भनिन्। लाहुरेले पछिल्तिर हेरे, देखे ठुर्पाधुरीमा आफू जस्तै बुढा रुख। पोहोर त पाछाबाङको 99 सित सँगै आएथ्यौँ।
यसपालि ऊ छुट्यो।
अनिश्चित दिन सम्झेर मन पनि खसालेका लाहुरेले भने, ऊ के 94 असोजमा माथि गयो। जाम अब, ओइपा आइगे तलबाट। घाम डुब्न लागेको भन्दै कुम्लो कटुरा बोकेर बाटो लाग्न तम्सिए।
अल त पहिला जस्तो बास खोज्ने र दौरा सरुवा खोज्ने झमेला हुन्न भो, होटलमा बस्ने त हो र। जुम्लीबाट किनेको 18 हाते पटुकी कसेर डोकोमा बस्दै लाहुरेले भने। लाहुरेलाई डोकोमा बोकेर पेन्सन बुझ्ने थलो पुर्याउन आफ्नै तीनजना नाति तैनात थिए। कति नम्बरीसित भेट हम्ला भन्दै फेरि भेट होला कि नहोलाको दोभानमा अल्झिँदै लाहुरे टोली बास भेट्न हिँड्यो। जमलाल लाहुरे आफ्नो दल बलसित पुग्दा उनी जस्तै लाहुरे र लाहुरेनीले घोराईस्थित चौघेरा पेन्सन क्याम्प भरिसकेको थियो। पेन्सन थाप्न लाइनमा रहेका कति लाहुरेका आँखा थिएनन्, कतिका हात त कतिका गोडा। थुप्रै लाहुरेनी श्रीमानको पेन्सन पत्ता लिएर उभिएका थिए। जमलाल लाहुरेले बैशाखी भुइँमा बसाले र लाइनमा आफ्नो सिट ओगटे। आफ्नो हाते झोलाबाट पेन्सन पत्ता झिकेर हातमा लिए। त्यसपछि बैशाखी लिएर उभिए। मन्टो घुमाउन थाले, नियाल्दै कि कति आए आफ्ना नम्बरी र छुटे कति भनेर। उनका आँखाले नम्बरीलाई खोजे, सबै लुटाएर बचेको शिला खोज्न अर्को पालि आइन्छ कि आइन्न भनी दोमन भएको मनले हेर्न थाले। के सम्झे कुन्नी, लाहुरेले टोपी झिके, हेरे धमिलो देख्ने आँखाले। पेन्सन क्याम्पमा भिड बढ्यो। माइतमा भेट भएका चेलीले जसरी थालेका थिए, लाहुरेले लाहुरेको बाट सम्झेथे। मलाये, बर्मा, कारगिलका दिन। निफनेथे आफूसँगै जान थालेका अक्करे भिरका सम्झना। अब त यति त होला। भेटिएका नम्बरीलाई यति भनेर जमलाल लाहुरेले बेला बेलामा लामो सास फेर्थे। बोलीले ढकेलेर आँसुलाई आँखाबाट बाहिर पठाउँथ्यो। कसैले देख्यो कि भनी जमलाल लाहुरेले छिटो छिटो पुछ्थे। त्यसपछि छाम्थे पेन्सन पट्टा। जमलालले जिन्दगीका जम्मै चिज लुटाएको पत्ता हेरे। ओठ निचोर्दा दुध आउने किशोर पल्टने टोपी ढलक्क ढल्काएको फोटो, विदेशीको हुकुममा गाउँघर र प्रेयसीका मायासहित जिन्दगीको सबथोक बन्दुकको नालमा भिरेको ठिटो। फोटोको सिधै तल लेखिएको थियो हिन्दी र अङ्ग्रेजीमा, जमलाल थिरिजियार जैसरा, पद 5235818 NK, वितरण अधिकारी के लिए अनुदेश। जमलालको लाहुरे नजर फेरि अल्झिए लाहुरे लाममा। कोही हात गुमाएका थिए, कोहीले आँखा, कोहीले खुट्टा। अनायास उनका दायाँ हात पुग्यो खुट्टाको सिलामा। त्यसपछि हेरे पेन्सन पट्टा र छामे आफ्नो बुढ्यौलीले ढकेलेर भित्तै पुर्याएको अनुहार। त्यसपछि हुत्तिए सम्झनामा आफूले बगाएको यौन, पसिना, रगत, खुसी। त्यसपछि फेरि छामे पेन्सन पट्टा। दोमनको बल्छीमा बल्झिए, छुट्याउन नसकी पेन्सन पट्टा हो कि लाहुरे बैंसको शिला। त्यसै बेला लाहुरे गनगन बढ्न थाल्यो। लाहुरे भए ज्यान, अस्बाउको च्यान। धन्यवाद।